उदयपुरको कटारीमा नेपाल मानव धर्म सेवा समितिका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराजजीको जन्मोत्सव विविध कार्यक्रमको आयोजना गरी भव्यताका साथ सम्पन्न गरिएको छ। नेपाल मानव धर्म सेवा समिति कटारीको आयोजनामा वृहत रक्तदान कार्यक्रम, नगर सरसफाई, सत्संग प्रवचन साथै समाजसेवी तथा वृद्ध व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको छ। असोज 3 गते संविधान दिवस तथा शुभ जन्मोत्सवको अवसरमा रक्तदान जीवनदान आत्मज्ञान अति महान भन्ने नाराका साथ रक्तदान तथा सरसफाई कार्यक्रम गरिएको थियो। नेपाल मानव धर्म सेवा समिति कटारीको आयोजना, कटारी नगरपालिकाको सहयोग साथै उदयपुर उद्योग वाणिज्य संघ, कटारी अस्पताल र नेपाल रेड क्रस सोसाइटीको समन्वयमा रक्तदान सम्पन्न भएको हो। रक्तदान कार्यक्रम उद्घाटन गर्दै कटारी नगर प्रमुख ज्ञानेन्द्र श्रेष्ठले कटारीमा हरेक वर्ष मानव धर्मले गरेको रक्तदान कार्यक्रम सराहनीय भएको र कटारीमै ब्लड ब्याङ्कको स्थापनाको लागि पहल भइरहेको बताउनुभयो। यसैगरी नगर उपप्रमुख भीमकुमारी राउतले देशमा यतिबेला डेंगूका कारण रगतको अभाव भएकोले रक्तदान कार्यक्रम गरेर मानव धर्मले निकै राम्रो काम गरेको बताउनुभयो।
यो रक्तदान कार्यक्रम गरेको छ। यसले धेरै बिरामीहरूलाई, धेरै महानुभावहरूलाई सपोर्ट पुग्नेछ भन्ने मैले ठानेको छु र धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
असोज 4 गते सञ्चालन भएको जन्मोत्सव कार्यक्रममा उपस्थित भक्तहरूले समयका तत्त्वदर्शी महान पुरुषको सानिध्यले जीवन सार्थक हुने भनाइहरू राख्नु भएको थियो।
सेवा प्रश्न प्रमाणले ज्ञान उपदेश गर्नेछन् ती मुनि तत्त्वदर्शीले। हेर्नुहोस्, भगवान कृष्णले नै भन्नुभएको छ तत्त्वदर्शी महापुरुष आउनुपर्छ। भगवान विष्णु आउनुभयो सत्यमा, त्रेतामा राम आउनुभयो, द्वापरमा कृष्ण आउनुभयो, कलियुगमा के खाली बस्छ? कलियुग बस्दैन। त्यसै कारणले श्री गुरु महाराजजीको जन्म भइसकेको छ।
यसैगरी नेपाल मानव धर्म सेवा समिति तावाश्री शाखाकी सचिव शान्ता पराजुलीले बालापनको समयदेखि नै बाल बालिकालाई आध्यात्मिक संस्कार दिनुपर्नेमा जोड दिनुभयो।
बालकलाई राम्रो कुरा सिकाउँदैनौँ भने पछि गएर उसले के गर्छ त? यस्तो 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 हामीले आफ्नै बालबच्चालाई सानैदेखि त्यसरी धार्मिक कार्यक्रममा सरिक गराएर अनि धार्मिक कुराहरू उसलाई सुनाएर।
यसैगरी उदयपुर उद्योग वाणिज्य संघका अध्यक्ष पुष्कर खड्काले आजभोलि धर्महरू किनबेच हुन थालेको र धर्मका नाममा हुने विकृति अन्त्य हुनुपर्ने बताउनुभयो।
आज धर्मको आधारमा भन्दा पनि पैसाको आधारमा किनबेच भइरहेको छ। तसर्थ किनबेच भएको धर्मभन्दा संस्कृति परम्परा अन्तर्गत हामी आत्मैदेखि फुरेर आएको धर्ममा आबद्ध भएर गयौँ भने हाम्रो धर्मलाई भोलि कुनै पनि दिनमा इतिहासमा छ भन्ने हुँदैन।
यसैगरी आयोजित उक्त कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि कटारी नगरपालिकाका उपप्रमुख भीमकुमारी राउत लगायत अन्य उपस्थित अतिथि साथै प्रेमी भक्तगणहरू भजन संगीतमा रमाउनु भएको थियो। जन्मोत्सव कार्यक्रममै मानव धर्म सेवा समितिले शिक्षा अभियानको पनि उद्घाटन गरेको छ। उपस्थित सबैले शिक्षा अभियानलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। यस्तै संस्थालाई साथ सहयोग गर्ने कटारी नगरपालिका, उदयपुर उद्योग वाणिज्य संघ, इलाका प्रहरी कार्यालय कटारी, समाजसेवी लगायतलाई महात्मा श्री उषा बाइजीले दोसल्ला उडाएर सम्मान समेत गर्नुभयो। जन्मोत्सव कार्यक्रममा कटारी नगरपालिका भित्रका प्रेमी भक्तजनहरूको सहभागिता रहेको थियो।